यहाँबाट सुरु गरौँ। सबभन्दा पहिला मुनाजी, हु एम I, म को हुँ त? तपाईँलाई के लाग्छ, आफूलाई आफू को हो जस्तो लाग्छ?
मलाई एउटा सोल।
हजुर।
यो बडीमा विराजमान भएको सोल।
हजुर, एउटा आत्मा हो जस्तो लाग्छ हैन?
एउटा आत्मा जुनमा चाहिँ भनौँ न इनर्जी छ, थाहा पाउने तत्व छ।
हजुर
त्यतिसम्म बुझेको छु अब।
हजुर, अरू बुझ्ने क्रममा हैन?
हजुर हजुर भर्खर त अलिअलि थोरै ध्यानहरू अध्यात्महरू लाग्ने कोसिस छु।
हजुर हजुर अब हु एम I यो अर्थ, यो प्रश्न हजारौँ सालदेखिको अनुत्तरित प्रश्न हो, किनभने हरेक आध्यात्मिक गुरुहरू, हरेक आध्यात्मिक साधकहरूको पहिलो खोज नै हु एम I, म को हुँ हैन। अध्यात्मको सुरुवात नै हु एम आईबाट हुन्छ।
हजुर।
कहाँबाट आएँ म, मेरो अस्तित्व के हो, यो पृथ्वीमा म के का लागि आएको छु, why am I here, who am I, what is the purpose of this lifetime and something like that. अब त्यो धेरै प्रकारका क्वेसन्सहरू, धेरै प्रकारका हाम्रा मनभित्रका सवालहरू हुन्छ। त्योमध्ये हु एम I एउटा हो। र रमण महर्षिले who am I, who am I, म को, मैं कौन हूँ, मैं कौन हूँ अथवा म को हुँ, म को हुँ भन्दै भन्दै गर्दा उनी इन्लाइटन भए। त्यस्तै हामी हरेक आत्माले के खोज्छ त भन्दा एउटा मुक्ति खोज्छ। अब मुक्ति खोज्छ, तर मुक्ति खोजिरहँदाखेरि पनि त्यो भएर हामीलाई गल्याङ बल्याङ विवाद विवाद झै झगडा त्यो लफडा मन पर्दैन नि, किनभने त्यो मुक्ति खोज्छ कि सोलले त मुक्ति खोज्छ, आनन्द खोज्छ होइन।
हजुर।
अब त्यो क्रममा अब हामी यो बिचमा सोल अथवा यो धरतीमा रहन्जेल, यो शरीरमा रहन्जेल विविध किसिमका समस्याहरू, घरायसी समस्या, फाइनेन्सियल समस्या लगायतका विविध किसिमका जो उल्झनबाट हामी उल्झेका हुन्छौँ होइन, हरेक प्रकारका इन्ट्याङ्गलमेन्टहरूबाट उल्झेका हुन्छौँ, अल्झेर बसेका हुन्छौँ। ती समस्यालाई पनि समाधान गर्नुपर्छ होइन, समाधान गर्दै जानुपर्छ। त्यसैले त तन्त्रको विकसित भयो, विकास भयो। त्यसैको लागि नै तन्त्रका विधिहरू, मन्त्रका विधिहरू या विभिन्न किसिमका पद्धतिहरूको विकास हुँदै गयो। योगका पद्धतिहरू होइन।
हजुर।
दर्शनशास्त्रले के भन्छ, एउटा थ्योरिटिकल फाउन्डेसन तयार गरिदिन्छ संसारको उत्पत्ति कसरी भयो, यसरी 25 तत्त्वद्वारा, 36 तत्त्वद्वारा, मन बुद्धि अहङ्कार लगायतका पञ्चमहाभूत, पञ्च इन्द्रिय, पञ्चकर्मेन्द्रिय, मन बुद्धि अहङ्कार प्रकृति र पुरुष गरेर यो 25 तत्त्वद्वारा पृथ्वीको निर्माण भयो भन्छ साङ्ख्य। तर यी सबै थ्योरिटिकल कुराहरूमा यसलाई कसरी हामीले रियलाइजेसन गर्ने त, अनुभव कसरी गर्ने त भन्दा योग शास्त्रद्वारा, अथ योग अनुशासनम अथवा योगको अनुशासनद्वारा। योगको मतलब योगासन आसन गर्नु मात्रै योग होइन। योगको अर्थ हो कुण्डलिनी मूलाधारमा बसेको शक्तिलाई सहस्रारमा बस्नुभएको शिवसँग मिलन गर्नु पनि योग हो। तीनवटा इडा पिङ्गला सुषुम्ना नाडीलाई चलायमान बनाएर त्यो त्रिवेणी धाममा आफ्नो मन केदारलाई स्थापित गर्नु पनि योग हो होइन। अब योगका हरेक प्रकारको योग हो। त्यसले गर्दा यही खोज नै, क्रिया नै योग अथवा क्रिया गर्ने जुन पद्धति छ त्यो आगम पद्धति भयो अथवा तन्त्रका क्रियाहरू भयो। जति क्रिया गर्नुहुन्छ त्यो सबै तन्त्र हो। प्र्याक्टिकल पक्ष तन्त्र हो भने थ्योरिटिकल पक्ष दर्शनशास्त्र हो होइन, वेद हो होइन।
हजुर। ए
अब त्यसबाट चाहिँ त्यसको पद्धति विकास गर्नको लागि कसरी क्रियाहरू गर्ने त, रियलाइजेसनमा कसरी जाने त, अवेरनेसमा कसरी जाने त, या गड रियलाइजेसन या परमात्माको प्राप्ति, परम पद या परम शिव पद प्राप्ति कसरी गर्ने त, अनुत्तर पद कसरी प्राप्त गर्ने, ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम भनेर श्लोक छ नि। त्यस्तै ब्रह्मानन्दको पद कसरी प्राप्त गर्ने त होइन। शास्त्रहरूले 12 किसिमका आनन्दहरूलाई वर्णन गरिएको पाइन्छ। 12 प्रकारका आनन्दहरू हुन्छन्
ए त्यो त सुनेको थिइनँ।
होइन। मानुस आनन्द, गन्धर्वानन्द, यस्तै गर्दै गर्दै मनुष्य गन्धर्वानन्द, यस्तै गर्दै गर्दै ब्रह्मानन्द चाहिँ अन्तिम पद हो, जहाँ हाम्रो आत्मखोज त्यही आनन्द प्राप्त गर्न हो।
उम्, उम्,
ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम। अब
उम्,
त्यो पद प्राप्त गर्नको लागि हाम्रो आत्मा सदैव उद्धत रहन्छ, हैन? त्यही क्रममा हाम्रो आत्माभित्र कहीँ न कहीँ यो प्रश्नको सिर्जना हुन सक्छ, हु एम I, म को हुँ त, हैन?
ए, हजुर। उम्,
यही प्रश्नको उत्तर खोज, हजुर हजुर, यही प्रश्नको उत्तर खोज्दै जाँदा बुद्ध बुद्ध भए, राम राम भए हुनुभयो, महावीर महावीर भए, जिसस जिसस भए, हैन?
हो नि, ठुलो प्रश्न।
Who am I, who am I, who am I भन्दै खोज्दै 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 जाँदाखेरि, किनभने यो प्रश्न यदि हामीभित्र उठान भएन भने अध्यात्मको सुरुवात नै हुँदैन, हैन?
उम्, हजुर।
जब जब तपाईँभित्र कहीँ न कहीँ अवेकनिङ सुरु हुन्छ, कहीँ न कहीँ जागरण सुरु हुन्छ अचेतनभित्र ज्ञात अथवा अज्ञात रूपमा, तब यी प्रश्नहरू हु एम I, म को हुँ, म के का लागि आएको हुँ र आत्माको लक्ष्य के हो, म पूर्वजन्ममा के थिएँ होला, हैन?
हो नि।
यी यस्ता प्रश्नहरू आत्माले खोज्दै जान्छ, हैन?
त्यो चाहिँ
हैन?
पूर्वजन्म चाहिँ मैले कहिले पनि सोचेँ।
सोचेको छैन, हैन? यो जन्मको सोच्नु भयो नि त, हैन?
त्यो जन्म चाहिँ सोचेको।
त्यसले गर्दाखेरि हाम्रो आत्माले खोजेको पनि त्यही नै हो, मुक्ति नै हो, मोक्ष नै हो, मोक्ष नै हो।
हो, त्यो चाहिँ मलाई अँ,
त्यो एउटा आनन्दको त्यो अन्तिम कडी नै खोजेको, जहाँ जन्म मरणबाट मुक्ति पाइन्छ या पुनः फेरि यो शरीरमा ग्रहण नगर्ने। अब सारा शास्त्रको मान्यता हेर्ने हो भने, सारा गुरुहरूको आफ्नो मत हेर्ने हो भने, हैन, चाहे शैव मत हेर्नु, चाहे शाक्त मत हेर्नु, चाहे वैष्णव मत हेर्नुहोस्, हर प्रकारको मतलाई हेर्ने हो भने अन्ततोगत्वा शाक्तहरूले के भन्लान्, म आमाको गर्भमा मेरो मातृशक्ति या देवीको शक्तिमा या गुहेश्वरीको शक्ति काखमा म आफ्नो सारा जीवन या आफ्नो प्राण त्यहीँ विसर्जन गर्न चाहन्छु भन्ला, हैन?
उम्,
त्यही शक्तिमा म एकाकार हुन चाहन्छु भन्ला। अब शैव मतले के भन्छ, भगवान शिव परम शिवमा हामी लीन हुनुपर्छ या चिदानन्द रूप शिवोहम शिवोहम, म त्यो चिदानन्द स्वरूप, म शिव नै हुँ, म शिवमा लीन भइसकेँ, म शिव र ममा कुनै भेद छैन, म भित्र पनि शिवको तत्त्व छ, हामी सबै प्राणी जगतमा भगवान शिवको अंश छ।
उम्,
त्यसको रियलाइजेसन गर्नु, त्यसको अनुभूति गर्नु, त्यसको एउटा चेतनाको स्तरमा पुग्नु नै शिवमय हुनु या परम शिव पद प्राप्त गर्नु हो भन्ला, अनुत्तर पद प्राप्त गर्नको लागि।
उम्,
अब वैष्णवहरूले फेरि आफ्नै प्रकारको मत छ,
हजुर।
हैन? अब तर हामी अब तन्त्रमार्गीहरूले वैष्णवको मतलाई त्यति धेरै महत्त्व दिँदैनौँ, अलिकति फरक हुन्छ। पञ्चमकारको कुराहरू आउँछ तन्त्रमा भने वैष्णवहरूले पञ्चमकारलाई दुत्कार्छन्, हैन? त्यसको पूर्ण रूपमा विरोध गर्छन्, जस्तो कि मद्य, मांस, मत्स्य, मुद्रा र मैथुन, पाँचवटा महरू हुन्छन्।
ए हजुर।
यी सबै चिजलाई वैष्णवहरूले त्याज्य रूपमा ग्रहण गर्दछन्।
उम्,
त्यो त्याज्य चिज हुन्, त्यसलाई त्याग्नुपर्छ र पूर्ण शाकाहार, शाकाहार त शाकाहार, तर पञ्चमकारको कुनै पनि रूपमा, कुनै पनि फर्ममा प्रयोग गर्नु हुँदैन भनेर वैष्णवहरूले भन्छन्। वैष्णव मत अलिकति फरक छ, हैन? त्यसले गर्दा तन्त्रमा पनि विभिन्न प्रकारका आचारहरूको निर्माण हुन पुग्यो।
ए हजुर।
तपाईँले कसरी साधना गर्नुहुन्छ, कस्तो विचारद्वारा, कस्तो बिहेभियरद्वारा तपाईँ भगवानको पूजन गर्नुहुन्छ, भगवानको आराधनामा या त्यो चेतनामा लाग्नुहुन्छ या आफूभित्रको त्यो सेल्फ अवेरनेसमा लाग्नुहुन्छ। ब्रह्मवादीहरूले के भन्छन्, ओहो ब्रह्म सत्यम जगन मिथ्या, ब्रह्म अथवा ब्रह्मको अर्थ आनन्द, आनन्द मात्रै सत्य हो, आनन्दभन्दा बाहेक केही पनि छैन, हैन?
उम्,
त्यसले गर्दाखेरि तिमी आनन्द लिग, यावत जीव सुखम जीवेत, तिमी जति बाँच्छौ सुखसँग बाँच न, आनन्द लिग, त्यो आनन्द नाच, गाऊ, झुम, हैन?
उम्,
उनीहरूलाई हामी ब्रह्मवादी भन्छौँ अथवा आनन्दवादीहरू भन्छौँ, आनन्द मत राख्नेहरू, हैन?
ए हजुर। उम्,
तर अध्यात्म त्यति मात्रै होइन नि त, अब आनन्दको पनि श्रेणीहरू विभाजन गरेका छ कैयौँ मञ्जरी शास्त्रहरूले, होइन। त्यसै गरी तन्त्रमार्गीहरूले तन्त्रको उद्देश्य के त भन्दाखेरि मातृशक्ति या शाक्त पद्धतिमा जाने हो भने आमाको काखमा विलय हुने, माको काखमा विलय हुने, या देवी शक्तिको आराधना बिना मोक्ष सम्भव छैन भन्ने मत पाइन्छ। अब त्यसै गरी बिस्तारै शैव मततिर जाने हो भने, काश्मीर शैविजमतिर जाने हो भने, या उनीहरूले बढी शैव मतलाई बढी धारण गर्ने हुनाले अनुत्तर पद नै अन्तिम पद हो। तन्त्रको उद्देश्य नै अनुत्तर पद प्राप्त गर्नु हो, परम शिव पद प्राप्त गर्नु हो, जुन परमात्माको अनुभूतिद्वारा जुन आत्माको स्वतन्त्रता प्राप्त हुन्छ त्यही स्वतन्त्रता नै मोक्ष हो, त्यही नै अन्तिम लक्ष्य हो भनेर मत राखेको पाइन्छ। यसले विविध किसिमका मतहरू प्राप्त यहाँ हामीले देख्न पाउँछौँ। अब नाथपन्थीहरूको गोरखनाथ सब या मत्स्येन्द्रनाथको मार्गतिर हामीले अलिकति दृष्टिकोण राख्ने हो भने कामिनी काञ्चनबाट दूर रहनुहोस्, हैन, र आफ्नो योग हठयोगद्वारा, नाडीका शोधनहरूद्वारा, 10 मुद्राहरूद्वारा, विभिन्न बन्धहरूद्वारा प्राणलाई सुषुम्ना नाडीबाट नाडीमा प्रविष्ट गराएर गुरुपदिष्ट मार्गमा चल्दै, गुरु सेन्ट्रलमा हुन्छ, गुरु केन्द्रमा, गुरुपदिष्ट मार्गमा आफूलाई अग्रसर गराएर ब्रह्मचर्यको पालन गर्दै नाथको साधना र योगको साधनाद्वारा हामी परम शिवपद या परमात्मासम्म हामी प्रवेश पुग्न सक्छौँ, शिवसम्म हामी प्रवेश गर्न सक्छौँ, जहाँ विपरीत करणी मुद्राहरू, महाबन्ध, महावेद मुद्राहरू लगायतका कुण्डलिनी साधनाका विधिहरूलाई अवलम्बन गर्दै गुरुपदिष्ट मार्गद्वारा परमात्माको प्राप्ति गर्न सक्छौँ। शिवको त्यो रियलाइजेसनमा, शिव कन्सियसनेसमा प्रवेश गर्न सक्छौँ र त्यो गर्नुपर्छ भन्ने नाथ मार्गीहरूको धारणा छ, हैन। र मत्स्येन्द्रनाथ र गोरखनाथको बिचमा मतभेद दुईटा, एउटा मतभेद पाइन्छ। गोरखनाथ मत्स्येन्द्रनाथको शिष्य हुनुहुन्छ, हैन। नवनाथ 84 सिद्ध भनेर सुन्नुभयो होला। नवनाथभित्र आदिनाथका जुन शिष्यहरू, अब विभिन्न किसिमका ग्रन्थका आफ्ना मतहरू छन्, फेरि ग्रन्थ मतान्तर छ। यो गर्दा कुनैमा कस्तो आदिगुरु स्वयं शिव हुनुहुन्छ। शिवको दुई शिष्यहरू, एक मत्स्येन्द्रनाथ, अर्को जालन्धरनाथ। जालन्धरनाथको दुई शिष्यहरू हुनुहुन्थ्यो कनिफनाथ र त्यसै गरी गोपीचन्द्रनाथ। त्यसै गरी मत्स्येन्द्रनाथको जुन गुरु परम्परामा गोरखनाथ, त्यसै गरी तपाईँ गहिनीनाथ हुँदै हुँदै त्यहाँ तपाईँको नागनाथ लगायतका सबै नाथहरूलाई उहाँ समेटेको पाइन्छ। चर्पटीनाथ, भर्तरीनाथ, यसरी उहाँहरूको मार्ग भनेको पूर्ण योग मार्ग हो। र तन्त्र मार्गी पनि, मन्त्र मार्गी पनि हुनुहुन्थ्यो गोरखनाथ। र यसरी उहाँहरूको मार्गलाई हेर्ने हो भने मत्स्येन्द्रनाथले के भन्नुहुन्थ्यो?
हजुर।
भोग योग साहचर्यवादलाई अवलम्बन गर्नुपर्छ। भोग योग साहचर्यवाद मतलब भोग पनि हुनु पर्यो र योग पनि हुनु पर्यो। त्यसले उहाँले के साधना दिनुभयो? नाद बिन्दु योग साधना। बिन्दुको अर्थ के हो? जबसम्म बिन्दु, हाम्रो बिन्दुको मतलब रज, दुई प्रकारका बिन्दुहरू हुन्छन्, एउटा बिन्दु महारज, अर्को शुक्र, दुई बिन्दुहरू हुन्छ, हैन।
र त्यो बिन्दुको क्षय भयो भने मान्छेको जरा रोग मृत्यु हुन्छ भनेर मानिन्छ, हैन।
हजुर।
र बिन्दु एउटा भोगको कारण पनि हो, किन त्यो त एउटा रज हो नि त, त्यो रजले त भोगमा लैजान्छ।
उम्,
त्यसले गर्दा पञ्चमकारको प्रयोग गरेर अथवा त्यो बिन्दुको पनि साधना गर्नुपर्छ र नाद बिन्दु योग साधना नै भोग योग साहचर्यवाद हो भनेर मच्छिन्द्रनाथको आफ्नो मत थियो।
उम्, उम्,
तर त्यसमा त्यो मतमा गोरखनाथले के गर्नुभयो त, आफ्नो मतमा अन्तर राख्नुभयो, फरक मत राख्नुभयो। होइन, भोगमा जानु हुँदैन, भोगमा गएपछि त मान्छे पतन हुन्छ, कुण्डलिनी जागरण हुन सक्दैन, ऊ बिन्दु पतित हुन्छ। त्यसले गर्दा यो बिन्दु नाद योग साधना गर्नुपर्छ जुन ब्रह्मचर्यमा रहेर रजको स्थिरता बनाउँदै अनि मात्रै साधना सफल हुन्छ भनेर मत राख्नुहुन्थ्यो।
उम्,
त्यो दुईटामा मत विवाद भएको थियो गुरु र शिष्यको बिचमा, होइन। त्यसले गर्दा यो धेरै प्रकारका मतहरू छन्, हेर्नुहोस् है।
ए, उम्,
अब नेपालको तन्त्र कुरा गर्ने हो भने यो पूर्ण रूपमा कौल परम्परा हो, शाक्त कौल परम्परा हो, होइन। अब कौलका विभिन्न आफ्ना आफ्ना रूपहरू हुन्छन्, विविध प्रकारका गुरु प्रतिष्ठा मार्ग अनुसारको अलग अलग प्रकारको मतभेदहरू हुन्छन् र त्यसले गर्दा धेरै प्रकारका कौलहरूको साधनाहरू हुन्छन्। त्यसमा हामी धेरै नजाउँ है, धेरै नजाउँ।
हजुर।
यसमा नेपालमा विशेष गरी साधना हुने भनेको शाक्त कौल परम्परामा कुब्जिका देवीको साधना हुन्छ। त्यसै गरी अरू सिद्धनाथ कौलहरूले पनि विभिन्न प्रकारको आफ्नो आफ्नो मतहरू राखेको पाइन्छ है।
हजुर।
अनि धेरै प्रकारका क्रियाहरू भन्दा तपाईँको एउटै क्रियाहरू या एउटै गुरुद्वारा तपाईँ अगाडि बढ्नुभयो भने अझै सफलताको नजिक हुन्छ। तर जीवनमा धेरै प्रकारका गुरुहरू पनि आउन सक्ने हुनसक्छ, होइन। यो मार्ग अनुसारको फरक फरक हुने हुनाले तपाईँ कुन मार्गबाट चल्दै हुनुहुन्छ भनेर अगाडि बढ्न जरुरी छ।
हजुर।
तर अहिले हामी कस्तो प्रकारको परिवेशमा छौँ भने अहिले मैले भने भोग योग साहचर्यवाद हुनुपर्छ भन्ने मान्यताको मेरो पनि त्यही नै मार्ग हो, होइन। पञ्चमकारको प्रयोगदेखि लिएर सबै प्रकारको साधनाद्वारा गर्न सकिन्छ।
ए,
कपालिक या अघोर पन्थमा पनि पञ्चमकारलाई विशेष महत्त्व दिइन्छ, कौलमा पनि दिइन्छ, कौलमा झन् विशेष प्रकारले नै दिइन्छ, होइन।
उम्। हजुर, भोग चाहिँ किन अब हामी मान्छे त खास भोगी हुनै पर्यो, खोज्छ नै त्यो भनेर।
हो, किनभने मैले अहिले भने त नाद बिन्दु योग साधना कुराहरू छ नि। बिन्दुको अर्थ के हो त?
उम्,
त्यो भोग साधना पनि गर्नुपर्छ भन्ने मच्छिन्द्रनाथको मत हो। अब के छ भन्दा तपाईँले यो संसार तपाईँ केही पनि भोगै गर्नु भएन भने
उम्,
जिउनुको मजा पनि त आएन तपाईँलाई। यो धरतीको यो संसारको तपाईँले केही अनुभव पनि गर्नुपर्छ। भोग बिना वैराग्य सम्भव छैन भनेर विज्ञान भैरव तन्त्रले पनि भन्छ। भगवान् शिवले पार्वतीलाई उपदेश दिने क्रममा जुन आगत भयो, शिवको मुखद्वारा आगत जुन चिज भयो, आगम शास्त्रको उत्पत्ति भयो,
उम्, उम्,
उहाँले के त भन्दा भोग बिनाको वैराग्य चाहिँ चिरस्थायी हुँदैन भनेको पनि पाइन्छ है। त्यसले गर्दा भोगको अर्थ सिर्फ यही विषय, सांसारिक विषयमा लिप्त हुनु, आसक्त हुनु भोग होइन।
उम्,
तन्त्रले भनेको, योगले भनेको त्यो भोग होइन।
उम्,
फरक छ, मत फरक छ। तन्त्रले भन्न खोजेको भोग अलि फरक छ। तपाईँले कुनै पञ्चमकारको प्रयोग यदि परमात्मालाई अर्पण गर्नुहुन्छ, योगीहरूले पञ्चमकार कसरी प्रयोग गर्लान्?
उम्,
यहाँ पनि त मैथुन क्रिया चलिरहेको हुन्छ, होइन। जस्तो कि हाम्रो 72,000 नाडीमा 10 नाडी मुख्य छन्, होइन।
उम्,
इडा, पिङ्गला, सुषुम्ना, हस्ती जिह्वा,
उम्,
यी नाडीहरू छन्, केही नाडीहरू छन्। यी नाडीहरू गान्धारी नाडीहरू छन् लगायतका 10वटा जुन नाडीहरू छन्, ती नाडीहरूमा
उम्,
मुख्य तीन नाडी त्यसमा मुख्य तीन नाडी छन्।
72,000।
मुख्य तीन नाडी कुन भन्दा इडा, पिङ्गला र सुषुम्ना।
ए।
त्यसलाई त्रिवेणी धाम र गङ्गा यमुना पनि भन्न सकिन्छ इडा र पिङ्गलालाई। गङ्गा र यमुना नदीमा के हुन्छ त, त्यो दुईटाको जब त्यसलाई हामी चलायमान गर्छौँ श्वासद्वारा, जब यसरी श्वासद्वारा इडा र पिङ्गला, इडा भनेको देब्रेपट्टि, पिङ्गला भनेको दाहिनेपट्टि, यो दुईटालाई जब चलायमान बनाउँदाखेरि यो गङ्गा र जमुना के भयो त, नदी प्रवाहित हुन थाल्यो। नदीमा के पाइन्छ? मत्स्य, माछा पाइन्छ, होइन? त्यो मत्स्य जुन पञ्चमकारको मत्स्यको जुन क्रिया छ त्यसलाई हामीले पञ्चमकारको प्रयोग हो भन्न सक्छौँ योगको दृष्टिकोणबाट,
उम्, ए, अनि इडा पिङ्गला सुषुम्ना।
नाथपन्थीको दृष्टिकोणबाट हेर्ने हो भने। मध्य हेर्ने हो भने के हो भने त, जब तपाईँले खेचरीद्वारा
सुषुम्ना भनेको। उम्,
चन्द्रामृत, जब यहाँबाट चन्द्र एउटा मण्डलबाट अमृत झरिरहेको हुन्छ, त्यो अमृतलाई पान गरेर हामीले जब अमर बारुणी क्रिया गर्छौँ, त्यो अमर बारुणी क्रिया नै मध्य हो। त्यसबाट हामीले जुन रस पान गर्छौँ बिन्दुको क्षय हुनबाट रोक्नको लागि हो। बिन्दु जब चन्द्रामृत माथि चन्द्रमण्डलबाट जब बिन्दुको क्षय हुन्छ, अमृत झर्दछ, त्यो गएर हाम्रो नाभिमा रहेको सूर्यमण्डलमा गएर पर्दछ, त्यसले ध्वस्म गरिदिन्छ। त्यसले कारण चाहिँ मान्छे बुढो हुँदै जान्छ, वृद्ध हुँदै जान्छ, वृद्धावस्था प्राप्त हुँदै जान्छ। त्यसलाई रोक्नको लागि के त अब खेचरीको क्रियाहरूद्वारा, तर खेचरी सबैको लाग्दैन, तर लगाउनको लागि विशेष त्यसको विधिहरू हुन्छ, चालन विधिहरू हुन्छ, दोहन विधि हुन्छ, ताडन विधिहरू हुन्छ, हैन, छेदन विधिहरू हुन्छ। मुख्यतः चार प्रकारका विधिहरू हुन्छ। अब ती विधिहरूलाई प्रयोग गरेर जिब्रोलाई जब हामीले भित्रको क्षुद्र घन्टीबाट भित्र माथि पठाउँछौँ र त्यहाँ अमर बारुणी क्रिया गर्नुपर्छ। त्यो अमर बारुणी क्रियाको बारेमा हामी पछि कुरा गरौँला। र त्यसले के गर्छ त भन्दा तपाईँको चन्द्रमण्डलबाट अमृत तल सूर्यमण्डलमा जान दिँदैन, नाभिसम्म पुग्न दिँदैन, बिचमै हामीले खाइदिन्छौँ त्यसलाई। जसले एकपटक तपाईँले पान गर्नुभयो भने त्यसले 15 दिनको आयु लम्बिन्छ।
ए,
त्यसले त्यसलाई बार बार पिउनुपर्छ भनेर गोमांस भक्षणम भनेको छ शास्त्रमा। गोमांस भक्षणम मतलब गाईको मासु खानु दिन प्रतिदिन भने होइन।
उम्,
यो हाम्रो जिब्रोलाई गोमांस भन्छ। यो गोमांसलाई हामीले भक्षण गर्नुपर्छ प्रतिदिन, हर दिन जसले भक्षण गर्छ त्यो व्यक्ति कुलीन परिवारमा जन्म नलिएको भए पनि, अकुलीन भए पनि उसको जीवन धन्य हुन्छ, ऊ मोक्ष प्राप्त गर्छ, अत्यन्तै श्रेष्ठ पुरुषमा गनिन्छ भने। यदि जसले गोमांस भक्षण गर्दैन भने त्यो व्यक्ति कुलीन परिवारमा जन्म लिएर पनि त्यो व्यक्तिको गोमांस भक्षण गर्दैन, त्यो कुलीन परिवारमा जन्म लिए पनि त्यो व्यक्ति के हुन्छ त भन्दा उसको जीवन व्यर्थ हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको। यसलाई हामीले के त मद्यपान भनेको भन्न सक्छौँ। र जीवलाई हामीले गोमांस भक्षण गर्ने भने त्यसलाई चाहिँ मांस पनि भन्न मिल्यो, मद्य मांस मत्स्य, होइन। यसै गरी जब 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 जो कुण्डलिनी जागरण भएर शक्ति र शिवको जब मिलन हुन्छ, त्यो योग विपरीत करणीद्वारा जब मिलन हुन्छ, त्यसलाई हामीले सम्भोग या मैथुन क्रिया भन्न मिल्यो। होइन, योग मार्गीहरूले यसरी पञ्चमकारलाई प्रयोग गर्न सक्छन्, होइन। तर अब वाम मार्गीहरूले के गरिदिन सक्छन्? प्रत्येक पञ्चमकारको प्रयोग प्रत्यक्ष रूपमा गर्ने, मद्यको ठाउँमा मदिरा चढाउने देवीलाई र त्यही आफूले प्रसाद ग्रहण गर्ने, मांसको ठाउँमा बलि दिने, मत्स्यको ठाउँमा माछालाई नै प्रयोग गर्ने, मुद्राहरूमा भुटेका दानाहरू चनाहरू प्रयोग गर्ने, मैथुन क्रियामा मैथुनै गर्ने भैरवी साधनाहरू, यस्तै प्रकारका क्रियाहरू प्रत्यक्ष गर्ने चलन पनि छ। अब त्यही मैले अघि भने गुरुपदिष्ट मार्ग अनुसार चल्दाखेरि कसरी जान्छ भन्ने कुरा हो। अब यसरी साधना क्रिया गर्दै जाँदाखेरि हामी अन्ततोगत कहाँ जान्छ, हो म को हुँ त, होइन?
उम्,
त्यो सृष्टिको मूलमा प्रवेश गर्छौँ।
उम्,
सृष्टिको मूलमा प्रवेश गर्ने सारा अध्यात्मको उद्देश्य, होइन? त्यसले गर्दा who am I को अर्थ यसरी हामीले लगाउन सक्छौँ।
हजुर।
अब र हरेक साधकले यसलाई बुझ्नु जरुरी छ, म को हुँ त, होइन? र यसलाई मैले एनर्जी एप्रोचबाट पनि तपाईँलाई पढाउने कोसिस गर्छु। हामीले अलिक धेरै कुराहरू अलिक भास्ट भयो कि जस्तो लागिरहेछ, अलिक धेरै कुराहरू गऱ्यौँ एकैचोटि ले गर्दा।
होइन, ठिक छ, तर अब यो होइन, यति धेरै कुराहरू त हजुरले पो अध्ययन गरेर उहाँ त थाहै छैन।
हजुर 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 यसरी अध्ययन मात्रै नभएर अनुभूत पनि छ। हजुर हजुर, अनुभूत कुराहरू नै मुख्य हो, किनभने जसले अनुभव गरे, जसले देखे उहाँहरू ऋषि हो,
अनुभव। हजुर।
अनुभूतिज्ञ हो, र अनुभूतिको आधारमा सारा शास्त्रको रचना भयो, होइन?
हजुर।
अनि हाम्रो सारा अध्यात्म, चाहे वेदान्त भन्नु, चाहे तपाईँको षट दर्शन, नौ दर्शन, समस्त दर्शनको मूल तत्त्व के हो त, मूल विधि के हो त? अनुभव हो। तपाईँले कहाँसम्म अनुभव गर्नुभयो, होइन? र ऋषिहरूले जे जहाँसम्म अनुभव गरे, अनुभवको आधारमा उहाँले शास्त्र रचना गर्नुभयो। र वेदान्तले भनेको अनुसार चाहिँ अद्वैत वेदान्तले के भन्छ त, अन्तिम last thought, last phase of human thoughts, योभन्दा पछाडि कसैले सोच्नै सकेका छैन। किन त त्योभन्दा त्योभन्दा पछि, त्योभन्दा हायर लेभलको कुनै पनि कुरा कुनै ऋषिले महसुस गर्नै सकेका छैन, या कुनै पनि व्यक्तिले महसुस गर्नै सकेका छैन। सकेका थियो भने त अर्को शास्त्र रचना हुन्थ्यो होला नि त, होइन र?
हजुर।
त्यसैले अन्तिम ह्युमन थटको रूपमा किन लियो त? हो, त्योभन्दा अझै अर्को अनुभव गरेर कसैले लेख्न सक्यो भने फेरि हुन सक्ला, अर्को वेदान्तको निर्माण हुन सक्ला, होइन?
हजुर।
अद्वैत वेदान्त, विशिष्ट अद्वैत, विभिन्न प्रकारका आफ्ना आफ्ना धारणाहरू, मतहरू राख्दै गयो। किन त्यो अनुभवको आधारमा मैले यहाँसम्म अनुभव गरेँ है, यहाँसम्म मैले गड रियलाइजेसन गरेँ, ब्रह्मको अनुभूति गरेँ भनेर उहाँहरूले जुन लेख्नुभयो, त्यसलाई खण्डन गर्नको लागि त त्योभन्दा अझै परको बियोन्ड वेदान्तातीत हुनु पऱ्यो नि त, त्यो वेदान्तभन्दा पनि पर जान सक्नु पऱ्यो, तब मात्रै त्यो अर्को नयाँ शास्त्रको निर्माण हुन सक्ने भयो, होइन? र अहिलेसम्मको लागि यसरी हामीले जति पनि हाम्रो पूर्वीय दर्शन जति छ यो अनुभूतिको आधारमा छ, होइन?
हजुर।
अब पाश्चात्यहरूले बढी ऱ्यासनलाइजेसनलाई बढी फोकस गर्छन्, इम्पिरिसिजम पनि छ, तर कतिपय कुराहरू कस्तो हुन्छ भने इम्पिरिसिस्टहरूले के भन्छन् त, हाम्रो पञ्च इन्द्रियद्वारा हामीले अनुभव गर्छौँ, होइन?
हजुर।
जस्तै रेनी डेकार्ट्स, जस्तै प्लेटो जो ऱ्यासनालिस्ट थिए, इम्पिरिसिस्ट जो यो रेनी डेकार्ट्सहरूमा आयो, र उहाँहरूले के भने त आफ्नो आफ्नो मतहरू राखे, तर त्यो हाम्रा इन्द्रियहरूले गर्ने अनुभव पनि त झुटो हुनसक्छ नि त, होइन र? आँखा बन्द गरेर कुनै सर्पको जस्तै अनुभव हुने कुनै वस्तु हाम्रो शरीरमा कतै लगाइदियो भने त मान्छे हामीले त सर्पै भनेर महसुस गर्छौँ, झुट भयो नि त, होइन र?
झुटो। हजुर। हजुर।
त्यसले गर्दा हाम्रा इन्द्रियजन्य अनुभवहरू पनि झुट हुनसक्छ। त्यसले गर्दा त्यो मात्रै फ्याक्ट होइन, त्यो मात्रै सत्य होइन भन्ने मत पनि छ, होइन? यसरी हामी अगाडि बढ्छौँ। र who am I